Okay guys, once again I am back. आज फेरि आएको छु गाइज, सदा चाहिँ नयाँ भिडियो ल्याएर। यस गाइज, आजको भिडियो स्पेसली 5वटा हबिजको बारेमा रहेको छ गाइज। जुन हबिजहरू हजुरले लाइफमा, जुन बानीहरू हजुरले लाइफमा उतार्नुभयो भने डेफिनेटली सक्सेस पनि भइन्छ, रिच पनि भइन्छ गाइज। यस, त्यही भएर गाइज 5वटा हबिज रहेको छ। नम्बर वान गाइज, नम्बर वानमा हेर guys, make money, your money guys. Yes, money important छ गाइज हाम्रो लागि। यस, कुनै पनि काम गर्न, हामीले खाना खान, हामीलाई लुगा कपडा इत्यादिहरूको लागि मनी एकदमै इम्पोर्टेन्ट छ गाइज। त्यही भएर कसरी आफ्नो लाइफमा मनीहरू जनरेट गर्ने त्यो कुरा सिक्नु एकदमै इम्पोर्टेन्ट रहेको छ। यसको लागि गाइज मनी अर्न गर्नको लागि डेफिनेटली जब गर्न सक्नुहुन्छ एक्टिभ भएर, त्यस्तै अनलाइन बिजनेसेसहरू क्रिएट गर्न सक्नुहुन्छ र गाइज इन्भेस्ट गर्न सक्नुहुन्छ। आफूले कमाएको मनी जति छ त्यसलाई इन्भेस्ट गरेर डबल बनाउन सक्नुहुन्छ। फाइनेन्सियली फ्रिडम हुनु एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज लाइफमा। यस, फेरि गाइज पेसिभ इन्कमहरू बिल्ड गर्न सक्नुहुनेछ डेफिनेटली। आफ्नो लागि बिजनेसहरू बनाउन सक्नुहुनेछ, डिफ्रेन्ट डिफ्रेन्ट बिजनेसहरू ट्राई गर्न सक्नुहुनेछ र यो तरिकाबाट हामीहरू मनी क्रिएट गर्न सक्छौँ गाइज। यो हबी एकदमै इम्पोर्टेन्ट रहेको छ। Your money guys, make money for yourself. Number टूमा हेर guys, you to shape guys, आफूलाई चाहिँ सेप दिने गाइज। यस, आफूलाई हेल्थी राख्ने। यस, हेल्थ भएन भनेपछि कुनै पनि कुरा हुँदैन। सो हेल्थ is wealth भन्ने गरिन्छ नि गाइज। सो त्यही भएर हो, हेल्थी हुनुको लागि गाइज के गर्ने, आफूलाई सेपमा ल्याउनुको लागि के गर्ने, जिम गर्ने गाइज, एक्सर्साइज गर्ने, डिफ्रेन्ट डिफ्रेन्ट एक्सर्साइजहरू ट्राई गर्ने र गाइज डिफ्रेन्ट डिफ्रेन्ट स्पोर्ट्सहरू खेल्न सक्छौँ हामीहरू, एज you like guys, जे हजुरलाई मनपर्छ त्यो स्पोर्टहरू खेल्न सक्नुहुनेछ, डान्स गर्न सक्नुहुनेछ आफूलाई सेपमा ल्याउन र योगा प्र्याक्टिसेसहरू, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको योगाहरू गर्न सक्नुहुनेछ गाइज। यस गाइज, यसरी गाइज आफूलाई हामी सेपमा ल्याउन सक्छौँ। नम्बर थ्रीमा हेरौँ गाइज, हामीले लाइफमा सक्सेस एचिभ गर्न एकदमै क्रिएटिभ हुनुपर्ने आवश्यकता छ guys. Yes, we are in digital world, यहाँ चाहिँ क्रिएटिभिटी इम्पोर्टेन्ट छ गाइज। सो त्यही भएर सधैँ के गर्ने भनेपछि किप ओपन माइन्डेड, आफ्नो माइन्डलाई ओपन राख्ने, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू ट्राई गर्नको लागि आफ्नो माइन्डलाई रेडी राख्ने, एउटै पर्सपेक्टिभबाट नभएर डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट हेर्ने गाइज कुनै पनि कुरालाई। त्यसरी हामी माइन्डफुलनेस गर्न सक्छौँ गाइज। प्रेजेन्ट मोमेन्टमा हामीले बाँच्न सिक्यौँ भनेपछि एकदमै हामी क्रिएटिभ बन्न सक्छौँ गाइज। सो माइन्डफुलनेस, प्रेजेन्ट मोमेन्टमा चाहिँ हामीले बाँच्ने कोसिस गर्ने, ब्रेक दिइराख्ने गाइज, केही नयाँ कुराहरू चाहिँ सिकिराख्ने, नयाँ एक्सपिरियन्सहरू लिने गाइज। यसरी चाहिँ हामी क्रिएटिभ बन्न सक्छौँ। साथमा गाइज नम्बर फोरमा हेरौँ, नलेज गाइज। यस, हामीले सक्सेस हुनु छ भनेपछि, लाइफमा सफलता हासिल गर्नु छ भनेपछि डेफिनेटली नलेज इम्पोर्टेन्ट रहेको छ गाइज। सो हामीले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाबाट नलेजहरू गेन गर्न सक्छौँ, लाइक बुक भइहाल्यो गाइज, डिफ्रेन्ट डिफ्रेन्ट बुकहरू हामी पढ्न सक्छौँ, सेल्फ हेल्प भिडियोजहरू हेर्न सक्छौँ युट्युबमा, रिड गर्न सक्छौँ नयाँ नयाँ कुराहरू, डिफ्रेन्ट डिफ्रेन्ट बुकहरू रिड गर्न सक्छौँ, राइट गर्न सक्छौँ, आफूले पढेको कुराहरू राइट गर्न सक्छौँ गाइज। र गाइज डिफ्रेन्ट डिफ्रेन्ट कल्चरहरूको बारेमा हामीले नलेज लियौँ भनेपछि हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू एक्सपिरियन्स हुन्छ। हामीले डिफ्रेन्ट डिफ्रेन्ट कल्चरहरू पनि सिक्नु एकदमै इम्पोर्टेन्ट रहेको छ। अनि गाइज हामी प्र्याक्टिस गर्न सक्छौँ केही नयाँ कुराहरू, यसरी चाहिँ आफ्नो नलेज चाहिँ हामी इन्क्रिज गर्न सक्छौँ। नलेज भयो भनेपछि हामी कुनै पनि फिल्डमा सक्सेस हुन सक्छौँ। सो त्यही भएर आफ्नो नलेज बिल्ड गर्ने गाइज। ओके गाइज, नम्बर फाइभमा हेर्नेछौँ guys, mind set. Yes guys, आफ्नो माइन्ड सेटमा काम गर्नु एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज। सो आफ्नो माइन्ड सेटलाई इन्क्रिज गर्नको लागि, आफ्नो माइन्ड सेट बेटर बनाउनुको लागि चाहिँ गाइज हामीहरूले forgive and let go guys, माफ गर्ने र अगाडि बढ्ने गाइज। कुनै व्यक्तिको हातबाट मिस्टेक भयो भने त्यसलाई माफ गर्ने, अगाडि बढ्ने गाइज। यसरी गाइज हामीहरू लर्न फ्रम मिस्टेक्स गाइज, मिस्टेकहरूबाट सिक्ने र अगाडि बढ्ने गाइज। यसरी पनि हाम्रो माइन्ड ग्रोथ भइरहेको छ। के कुराहरूमा हाम्रो कमजोरी छ त्यो कुराहरू फाइन्ड आउट गर्ने र अगाडि बढ्ने, आफूमा बिलिभ गर्ने गाइज। आफूमा बिलिभ गऱ्यौँ भनेपछि कुनै पनि कुरा हामी एचिभ गर्न सक्दैनौँ। सो त्यही भएर आफूमा बिलिभ गर्ने र सधैँ गाइज आफूलाई च्यालेन्ज गर्ने, नयाँ नयाँ एडभेन्चरहरू दिएर, नयाँ नयाँ ट्रिपहरू, नयाँ नयाँ आर्ट्स, म्युजिक, डान्स जे पनि हुनसक्छ, राम्रो राम्रो कुराले आफूलाई च्यालेन्ज गर्दै जाने र आफ्नो माइन्डसेटलाई पनि ग्रोथ गर्दै जाने। यस गाइज, र गाइज लास्ट कम्फर्ट जोनबाट बाहिर निक्लिने गाइज। माइन्डसेट ग्रो गर्नको लागि कम्फर्ट जोनबाट हामीले बाहिर निक्ल्यौँ भने हामीहरू आफ्नो माइन्डसेटलाई ग्रोथ गर्न सक्छौँ गाइज। ओके गाइज, टुडे आजको भिडियोलाई समआउट आउट गरौँ गाइज। 5वटा हबिज जसले हजुरको लाइफ सक्सेस हुन्छ र बेटर पनि हुन्छ। 1 guys, make money for yourself. Yes guys, आफ्नो लागि पैसा बनाउनुहोस्। र नम्बर 2 गाइज, आफूलाई सेप दिनुहोस् गाइज, एक्सर्साइज गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। Number 3 guys, be creative guys, केही रचनात्मक गर्ने प्रयास गर्नुहोस् र आफ्नो नलेजलाई इन्क्रिज गर्ने प्रयास गर्नुहोस्। Number 4, build your knowledge. Number 5 guys, work on your mindset. Okay guys, आजको भिडियोबाट हामीले केही नयाँ कुराहरू सिक्ने प्रयास गऱ्यौँ, केही नयाँ 5वटा हबिजहरू जसले हजुरहरूलाई सफलता दिलाउनेछ लाइफमा। यो हबिजहरूलाई आफ्नो लाइफमा उतार्नु होला। फेरि म नेक्स्ट भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म stay creative, focus on yourself guys. Thank you so much.